गिटी बालुवा निकासी रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर। कर्णाली प्रदेशको बजेट अधिवेशन जेठ 24मा बोलाइयो। संवैधानिक इजलासमा गठन सम्बन्धी नियमावली तत्काल सम्बोधन नहुने कारबाही विरुद्ध जनमोर्चाका सांसद थापाद्वारा सर्वोच्चमा रिट। सुदूरपश्चिम संसदीय दलका नेतालाई केपी ओलीले सोधे 48 घण्टे स्पष्टीकरण। नागरिक अध्यादेश विरुद्धका रिट हेर्दा हेर्दैमा केन्द्रमा जसपाको लफडासँगै प्रदेश नम्बर 2 को सरकारमा चलखेल सुरु। कठोर कानुनी उपचारले मात्र छुवाछुत अन्त्य गर्न सक्ने प्रचण्डको निर्णय। पछिल्लो 24 घण्टामा देशभर थपिए 6653 जना कोरोना संक्रमित, थप 101 जनाको मृत्यु। ज्येष्ठ नागरिकलाई खोप अधिकार कुरा ढाकछोप। नियमित चेक जाँच गर्न नआएको आरोपमा स्वास्थ्यकर्मीलाई जलाएर मार्ने धम्की। कोरोना खोपले सन्तान उत्पादनमा ह्रास आउने। कोरोनाबाट निधन भएका परिवारलाई 1 लाख रुपियाँ क्षतिपूर्ति दिने निर्णय। फेवातालका डुङ्गा चालकलाई राहत सामग्री वितरण। कोरोना रोकथाम र नियन्त्रणका लागि भोलिदेखि 71 जिल्लामा कडाई लकडाउन, देशभर सङ्कटकाल लगाउने। आउँदो दशैंसम्म लकडाउन लम्बाउने सरकारको यस्तो छ तयारी। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 2 लाखभन्दा बढीमा कोरोना संक्रमित, एकै दिनमा मृत्युदरको सङ्ख्या 2500 भन्दा माथि। नेपालमा तीव्र कोरोना महामारीमा चर्चित पत्रकार रवि लामिछाने बने गरिब दुखीका भगवान। विभिन्न ठाउँमा अस्पताल निर्माण गरी गरिब दुखी जनतालाई फ्री सेवा। अब पुरा समाचार हेर्नुहोस्।
वैशाख 27।
दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नचुक्नुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकवृन्द, भोलि जेठ 22 गते भोलि दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकवृन्द, अब पुरा समाचार। पछिल्लो 24 घण्टाको राजनीतिको नयाँ अपडेट जानकारी गराउँछौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टीलाई समेटेर मन्त्री परिषद विस्तार गर्दैछन्। उनीहरूलाई राष्ट्रपति कार्यालयमा साँझ 6 बजे पद तथा गोपनीयताको शपथ ग्रहण गराउने तयारी चलेको छ। दिउँसो जसपा नेताहरूसँगको छलफलपछि प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तार गर्न लागेका हुन् भने राजेन्द्र महतो उपप्रधान तथा सहरी विकास मन्त्री बन्ने भएका छन्। साँझ 6 बजे 6:30 बजे भित्रमा शपथ ग्रहण हुन्छ भनी बन्न लागेका नेता लक्ष्मण लाल कर्णले जानकारी दिएका छन्। अर्कोतर्फ सरकारले आगामी आर्थिक 78-79 का लागि ल्याएको बालुवा गिट्टी निकासी गर्ने सम्बन्धी बजेटको बुँदा नम्बर 199 विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ। अधिवक्ता दिनेश त्रिपाठीले बजेटको उक्त बुँदा उत्प्रेषणको आदेशबाट बदर गर्न माग गर्दै शुक्रबार रिट दायर गरेका हुन् भने बजेट व्यक्तित्व बुँदा नम्बर 199 विरुद्ध उत्प्रेषणको आदेशद्वारा बदर गरी चुरे क्षेत्रको वातावरण विनाशलाई रोक्न माग गर्दै रिट दायर गरेको त्रिपाठीले जानकारी दिएका छन्। अर्कोतर्फ कर्णाली प्रदेश सभाको 8औं अधिवेशन बोलाइएको छ भने प्रदेश प्रमुख गोविन्द प्रसाद कडौनीले अधिवेशन यही जेठ 24 का लागि आह्वान गरेका छन्। नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम यही जेठ 24 गते दिउँसो 2 बजेदेखि अधिवेशन सुरु हुने भएको छ भने हिजो बिहिबार बसेको सर्वदलीय बैठकले प्रदेश सभाको वर्षे अधिवेशन अलिम्बन बोलाउन आग्रह गरेको थिए भने प्रतिपक्षी दल नेकपा एमाले भने बजेट अधिवेशन बोलाउन यसअघि नै आग्रह गरिसकेको जानकारी दिएका छन्। सरकारले नयाँ आर्थिक वर्षका लागि झन्डै 30 अर्बको बजेट ल्याउने तयारी गरेको पनि जानकारी दिएका छन्। दर्शकबिन, अर्कोतर्फ सर्वोच्च अदालतको पूर्ण बैठकले संवैधानिक इजलास सञ्चालन नियमावली तत्काल सम्बोधन गर्न आवश्यक नरहेको निष्कर्ष निकालेको छ। शुक्रबार बसेको पूर्ण बैठकले तत्काल नियमावली सम्बोधन गर्न आवश्यक नरहेको निष्कर्ष निकालेको हो भने सर्वोच्च सञ्चार विज्ञ किशोर पौडेलका अनुसार बार एसोसिएसनले उठाएको नियमावली सम्बोधन सम्बन्धी विषय बैठकमा हुने पनि तत्काल सम्बोधन आवश्यक नरहेको निष्कर्ष निकालेको छ। बैठकमा संवैधानिक इजलास सञ्चालन नियमावली सम्बोधन नगर्ने, अहिलेकै रोस्टबार वरिष्ठताका आधारमा इजलास गठन गर्ने निर्णय भएको बताएका छन्। दर्शकबिन, अर्कोतर्फ राष्ट्रिय जनमोर्चाले कारवाही गरेका गण्डकी प्रदेशका सांसद कृष्ण थापाले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। पार्टीले असंवैधानिक तरिकाले कारवाही गरेको भन्दै थापाले शुक्रबार सर्वोच्च अदालतमा रिट दर्ता गरेको सर्वोच्च अदालतका सञ्चार विज्ञ किशोर पौडेलले आज जानकारी दिएका छन्।
थापाले दायर गरेको रिटको सुनवाईका लागि आइतबार पेशी तोकिएको पौडेलले जानकारी दिएका छन् भने सांसद थापालाई पार्टीको हित विपरीत काम गरेको भन्दै पार्टीले कारबाही गरेको ठहर भएको छ। दर्शकबिन, अर्कोतर्फ नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता प्रकाश शाहलाई स्पष्टीकरण सोधेको छ। अध्यक्ष ओलीले पार्टी स्थायी कमिटिको निर्णय विपरीत प्रदेश सरकारलाई दिएको समर्थन किन कायम राखेको भनेर स्पष्टीकरण सोधेको छ। बिहिबार अध्यक्ष ओलीले शाहलाई 48 घन्टे स्पष्टीकरण सोधेको एमाले प्रदेश सचिव राजेन्द्र रावलले जानकारी दिएका छन्। यसअघि उनलाई प्रदेश कमिटीले पनि स्पष्टीकरण सोधेको थियो भने शाह केन्द्रीय सदस्य भएको हुँदा केन्द्रीय कमिटी तर्फबाट अध्यक्ष ओलीले स्पष्टीकरण सोधेका छन्। दर्शकबिन, अर्कोतर्फ सरकारले जारी गरेको नागरिकता अध्यादेश विरुद्ध दायर 6वटा रिटमाथि शुक्रबार बहस नसकेकाले हेर्दा हेर्दैमा राखिएको छ। रिटको सुनवाई जेठ 27मा हुने गरी हेर्दा हेर्दैमा राखिएको र गत जेठ 9मा राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेश विरुद्ध परेका रिटमाथि शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई सुरु भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले ती रिटलाई सुनवाई गर्न आफूसहित वरिष्ठताका आधारमा संवैधानिक इजलासमा गठन गरेको जानकारी दिएका छन्। इजलासमा प्रधान न्यायाधीश जबरा तथा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा र वरिष्ठ अधिवक्ता बुढबहादुर कार्की, अधिवक्ता विष्णुकुमारी गिरी, अधिवक्ता रामकुमारी साई र अधिवक्ता कुलबहादुर बोगटी र अधिवक्ता वीरभक्त जोशी तथा मौलिक जरोकोटी पार्टीको तर्फबाट रिट दायर गरिएको जानकारी दिएका छन्। दर्शकबिन, पछिल्लो समय देशमा तीव्र रूपमा फैलिएको कोरोना महामारी पछिल्लो 24 घण्टामा 6653 जनामा देखा परेको छ भने 101 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। गत 24 घण्टामा 14,182 जनाको PCR परीक्षण गर्दा 4624 र 6631 जनाको एजेन्ट परीक्षण गर्दा 2029 जनामा सङ्क्रमित देखा परेको छ। यो अवधिमा थपिएका सङ्क्रमित भन्दा 2000 बढी 8663 जना सङ्क्रमित मुक्त भई घर फर्केका छन्। सङ्क्रमित हुने बढेसँगै सक्रिय सङ्क्रमितको सङ्ख्या 1 लाखबाट तल झरेको छ भने स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयका अनुसार आज सक्रिय सङ्क्रमित 97,699 रहेको छ, जसमध्ये 90,897 जना होम आइसोलेसनमा रहेका छन् भने 6,807 जना स्थलगत आइसोलेसनमा रहेका छन् भने अहिले 1422 जनाको आइसोलेसनमा र 404 जनाको भेन्टिलेसन उपचार भइरहेको मन्त्रालयले जनाएको छ। दर्शकबिन, अर्कोतर्फ हुम्लामा एकजना स्वास्थ्यकर्मीमाथि हातपात भएको छ। दैनिक रूपमा कोरोना सङ्क्रमित श्रीमतीको उपचार गर्न नआएको भन्दै हुम्ला चलखेकी गाउँपालिका अमृत रोकाएले स्वास्थ्यकर्मी कालीबहादुर बुढालाई हातपात गरेका छन्। हातपात गर्ने रोकाए पेसाले शिक्षक समेत भएका हुन् भने स्वास्थ्यकर्मी कालीबहादुर बुढा चलखेली गाउँपालिकाका स्वास्थ्य संयोजक हुन्। कोरोना सङ्क्रमित श्रीमतीको उपचारको लापरवाही गरेको, दैनिक रूपमा चेकजाँच गर्न घरमा नआएको भन्दै शिक्षक रोकाएले स्वास्थ्यकर्मीमाथि हातपात गरेको स्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख प्रेमबहादुर सिंहले जानकारी दिएका छन्। दर्शकबिन, अर्कोतर्फ तीव्र रूपमा फैलिएको कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि सरकारले भोलिदेखि थप 71 जिल्लामा कडाई लकडाउन गर्ने र आउँदो दशैंसम्म लकडाउन लम्बाउने देशभर सङ्कटकाल लगाउने निर्णय गरेको छ। बन्दाबन्दी भए पनि खाद्यान्न औषधिका पसलहरू सुचारु रहने भएका छन् भने कालोबजारी गर्ने व्यवसायलाई।